ग्लोबल हिरो अवार्डबाट मलाई र कुलमान घिसिङलाई सम्मान गरेको छ अमेरिकाबाट र अहिले पत्र पत्रिकामा सबैमा आएको छ। त्यसका लागि म बाहिर जानुपर्नेछ चाँडै, एक दुई दिनभित्रै। आमाहरूको आशीर्वाद लागोस् है मलाई, हजुरहरूलाई सबैलाई।
धन्यवाद।
दर्शकवृन्द साथ तपाईँले देखिराख्नु भएको छ इमाडोलवासीले सांसद ज्ञानेन्द्र शाहीलाई बाजागाजा बजाएर यसरी स्वागत गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ सांसद ज्ञानेन्द्र शाही र कुलमान घिसिङले ग्लोबल हिरो अवार्ड जितिसकेपछि यतिखेर इमाडोलमा सांसद ज्ञानेन्द्र शाहीलाई यसरी भव्य रूपमा स्वागत गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यतिखेर इमाडोलवासी उर्लिएर यतिखेर सांसद ज्ञानेन्द्र शाहीलाई बाजागाजा बजाएर यसरी धार्मिक कार्यक्रममा स्वागत गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
जुम्ला निवासी क्षेत्र नम्बर 1 निर्वाचित संघीय सांसद ऊर्जाशील प्रभावशाली प्रखर नेतृत्व हाल महालक्ष्मी वडा नम्बर 1 निवासी आदरणीय श्री ज्ञानेन्द्र शाहीज्यू ग्लोबल हिरोबाट सम्मानित हुनुभएकोमा हाम्रो संघीय सांसद ऊर्जाशील नेतृत्व आदरणीय श्री ज्ञानेन्द्र शाहीज्यूलाई सबैले जोरदार तालीले बधाई दिउँ। त्यो जिम्मेवार नेता हामीले एकजना होइन 10 जना जति पायौँ भने पक्कै पनि नेपालमा कायापलट हुन्छ नै, यसमा दुई मत छैन।
मेरो पुस्ताले र मभन्दा पछाडि आउने भोलिको पुस्ताले यो संस्कारलाई यदि सिकेन भने यो समाज बन्दैन। त्यसैका लागि भए पनि हिन्दू राष्ट्र चाहिन्छ। एकपटक हात उठाउनु, हिन्दू राष्ट्र नेपालको चाहिन्छ हिन्दू राष्ट्र। म तपाईँलाई आज यो भोटको राजनीति गर्न आएको होइन, तर एकपटक तपाईँको चुनावको बेला सोच्नु, हिन्दू राष्ट्र चाहनेलाई मतदान गर्नुहोस्, कि त होइन भनेपछि तिनलाई बनाउनुहोस् हिन्दू राष्ट्र चाहिन्छ भने। गुरुहरूलाई पनि मेरो अपिल छ, अनुरोध छ। अस्ति म नाम भनिनँ, एउटा गुरु देखेर साह्रै मलाई भित्रैबाट टिठ दया, ती गुरु हुन् कि के हुन् लाग्यो। जसले आफ्नो बाउको घाँटी काटे उनीलाई प्रमुख अतिथि बनाएर एउटा गुरुले कार्यक्रम गरे भव्यताका साथ। म पनि थिएँ अतिथि, तर मलाई त्यहाँ जान मन लागेन, किनभने जसले बाउलाई मार्यो छोराले उसैलाई सम्मान गर्छ भने त्यो छोरा होइन, त्यो धृतराष्ट्र हो। यो कुरा याद गर्नु होला तपाईँले। सर्जन होइन, त्यो दुर्जन। चाहे संसारको जुनसुकै महान गुरु होस्, मैले त्यो दिनदेखि त्यो गुरुको प्रणको पाउ स्पर्श चरण गर्न छोडिदिएँ। जसले आफ्नो बाउका हत्यारालाई तपाईँको कार्यक्रमको प्रमुख अतिथि बनाउँछ भने त्यसले देशमा र समाजमा के धर्म गर्छ र अनि हामी त्यसका पछाडि लाग्छौँ। हामीहरू कस्तो हुन्छौँ थाहा छ? गेरुवा वस्त्र कसैले लगायो भने बित्तिकै हाम्रो गुरु हो, चाहे त्यो बच्चा होस्, चाहे त्यो वृद्ध होस्, चाहे त्यो उसको क्यारेक्टर के छ हामी त्यसमा जान्नु, किनकि गेरुवा वस्त्र लगाएपछि हामी हिन्दूहरूको गुरु हो। हामीले खुट्टै छुने हो, ढुकेरै नमस्कार गर्ने हो। भोलि देशको प्रधानमन्त्री भए पनि झुकेरै नमस्कार गर्ने हो। गुरुभन्दा ठुलो अरू हुँदैन नि संस्कारमा। आज पशुपतिका पुजारीभन्दा हामी ठुलो हौँ? होइनौँ। यहाँ अगाडि मञ्चमा बस्नुभएको दुईजना गुरु हुन्छ, उहाँभन्दा ठुलो हौँ हामी? होइनौँ। किनकि हाम्रो संस्कारले के सिकाउँछ भने उहाँहरू हाम्रो परात्मा हो, उहाँको संस्कारमा हामी हुर्किने हो भनेर हामीले उहाँको खुट्टा र पाउ छुने। तर उहाँहरूले पनि व्यवहार त्यही किसिमले गर्दै जानुपर्ने हुन्छ। त्यो भए हुनाले दिदीबहिनीहरू, तपाईँहरूले यत्रो यो सोचका साथ एउटा लक्ष्य राख्नुभएको छ, यसलाई हामी अझै व्यापक प्रचार प्रसार गरौँ। तर दुःख लाग्दो कुरो फेरि म भर्खरै आज मलाई ग्लोबल हिरो अवार्डबाट मलाई र कुलमान घिसिङलाई सम्मान गरेको छ अमेरिकाबाट र अहिले पत्र पत्रिकामा सबैमा आएको छ। त्यसका लागि म बाहिर जानुपर्नेछ चाँडै, एक दुई दिनभित्रै। तपाईँ कुन पार्टीबाट, कुन दलबाट, तपाईँका आफ्ना मुद्दा छन्, ल ठिक छ, तर यो हिन्दू राष्ट्र भन्ने मुद्दा हाम्रो मात्र होइन नि। यो त टिको लगाउने, जनाई बान्ने, दिदीबहिनीलाई पूजा गर्ने, दसैँ मान्ने, तिहार मान्ने र मन्दिरमा पूजा गर्ने, चाहे त्यो जुनसुकै पार्टी हो त्यसको मुद्दा हो यो। तर हिन्दू राष्ट्रको पक्षमा अहिले नेपालको संसद छैन। जनाई लाउने बाहुनका छोराहरू आज नेता छन् ठुल्ठुला, तर तिनैले आज यो देशको हिन्दू राष्ट्र मासेका छन्। त्यो कुरा तपाईँहरूलाई यादका साथ भन्न चाहन्छु। म कुनै व्यक्ति विशेषमा गइनँ। त्यही भएको हुनाले आज जातको पहिचान खोजेको बेला हाम्रो देश हिन्दूहरूको देश हो, हिन्दू राष्ट्र चाहिन्छ भन्छौँ हामी। यसमा हामीले के गलत गर्यौँ? तपाईँलाई कतिको थाहा छ धर्मगुरुहरू यहीँ हुनुहुन्छ। गौमातालाई हामीले के मान्छौँ भन्नुहोस् त? हामीले माता मान्छौँ नि।
आमा भनेर हामीले पूजा गर्छौँ हाम्रो संस्कारमा। त्यसका कैयौँ वैज्ञानिक कारणहरू छन्, मभन्दा बढी तपाईँहरूलाई थाहा होला। गुरुले सधैँ गुरुले तपाईँहरूलाई बताउनु होला। गोबरले घर किन लिप्छौँ, गहुँत किन खान्छौँ, दुध गाईको दुध अरूभन्दा किन उत्कृष्ट छ, यी सब विज्ञानले प्रमाणित गरेका कुरा हुन्। त्यो विज्ञानको कुरामा अलग जाउँ। तर जबबाट हाम्रो खस सभ्यता, जबबाट हामी आर्य खस आर्यहरूको उत्पत्ति भयो, जबबाट हामी वैदिक सनातनहरूको उत्पत्ति भयो, त्यहाँभन्दा अगाडिदेखि नै हामीले गौमातालाई उता आफू बच्चा जस्तै हुन्छ, किनकि यो हाम्रो संस्कारले सिकाएको। दिदीबहिनीहरू जन्मेदेखि बच्चैदेखि हामीलाई के सिकाउँछन् भन्नु त? खुट्टा लाग्छ है दिदीबहिनीको, शिव शिव राम राम भन् भनेर सिकाउँछ। हामी सँगै हुर्किन्छौँ दिदीभाइ भाइ बहिनीहरू, तर कहिल्यै पनि आफ्ना दिदीहरूप्रति नकारात्मक सन्देश जाँदैन, किनकि यो हाम्रो धर्मले सिकाएको हो। तर आज जानुहोस्, यो देशमा प्रहरीको रिपोर्ट हेर्नुहोस्, सबभन्दा बढी बलात्कार कोहीबाट हुन्छ भने आफ्ना आफन्तबाट भइरहेछ, धर्म नमानेकै कारणले गर्दा। आज हेर्नुहोस्, छोरीहरू बलात्कृत भएका छन्। हामीले त्यो संस्कारबाट हामी हुर्केको, त्यसलाई हामीले शिक्षाको रूपमा ग्रहण गर्नुपर्ने हो। यो देश बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्यको देश हो। 1-2% डलर खाने डलरेको देश होइन यो। यसलाई स्थापित गर्नुपर्छ भनेर हामी लागेका छौँ। अब हामीले त्यो मुद्दा उठायौँ भने तपाईँहरू पुराना रहेछन् भन्छौँ। पुराना भयो भनेर बाबुआमालाई फालिदिने, हामीले बाबुआमालाई पूजा गर्नुपर्छ। म खुसी छु किनकि म यहाँ तपाईँको छिमेकमा बस्छु, म तपाईँको छिमेकी पनि हो, यहीँ अगाडि बस्छु। भगवान कहीँ छन् भने तपाईँको घरमै छन्, ती हुन् तपाईँले जन्म दिने बाआमा। यदि जहाँसुकै भए पनि बाआमाको सेवा गर्नु, त्यो सेवाभन्दा ठुलो सेवा संसारमा केही रहेनछ भन्ने कुरा आज मलाई महसुस भएको छ। यो सायद तपाईँलाई पनि महसुस होला, किनभने हाम्रो संस्कारले त्यो सिकाउँछ। किनभने बाबुआमा खुसी छैनन् त संसारमा को खुसी छ? कोही छैन। संसारमा कोही पनि खुसी हुन्न। संसारका कुनै पनि सफल मान्छेको इतिहास हेर्नुहोस्, त्यसले आफ्ना बाबुआमालाई राम्रोसँग सेवा सुवार गर्ने मान्छे नै सफल हुन्छ। तर बाबुआमालाई पनि सुरक्षित र बाबुआमालाई नै खुसी राख्न सक्दैन भने त्यसले दुनियाँमा कसलाई खुसी दिन सक्छ? सक्दैन। फेरि अर्को कुरा नसम्झिनु होला, अहिले हट्टाकट्टा छौँ, शरीरमा बल छ, यसो छिमेकीतिर जाँदाखेरि दुई चारजना मान्छेले हलानो भनेर पत्याइहाल्छन्, यी बुढाबुढी केही काम लाग्ला नसोच्नु, भोलि हामी पनि बुढाबुढी हुनुपर्छ, हामी पनि बाबुआमा बन्नुपर्छ भोलि। किनभने आज जे तपाईँले आफ्ना बाबुआमाप्रति व्यवहार गर्नुभयो त्यही व्यवहार भोलि तपाईँका छोराछोरीले तपाईँप्रति गर्छ। त्यो भए हुनाले हाम्रो संस्कार र युरोपियन अमेरिकाको संस्कार र समाज र हाम्रो समाज कति फरक छ। हाम्रा बाबुआमा बुढा भए पनि के भन्छन्? कति आनन्द रे नेपालमा। मैले अस्ति भनेको सुख कसरी छ भनेको, बाबुआमा भयो भने घरसँगै बस्छौँ हामी, छोरा दिनभरि काम गरेर आए पनि बेलुका बाबुआमाकै घरमा आउँछ, छोरी माइत गएर पनि बाबुआमाकै घरमा आउँछन्। तर बाहिर युरोपतिर त्यस्तो छैन। बुढो भयो भने मान्छेलाई साह्रै दिक्क लाग्छ। विभिन्न आश्रम स्थल राखेका छन्, त्यता सेवा हुन्छ, सुविधा हुन्छ, तर मनको शान्ति हुँदैन। त्यो मनको शान्तिको यो पवित्र स्थल हो यो नेपाल। आज यसलाई बचाउनु छ हामीले। हाम्रो जस्तो पुस्ताले, अहिले म 32-33 को भएँ, मेरो पुस्ताले र मभन्दा पछाडि आउने भोलिको पुस्ताले यो संस्कारलाई यदि सिकेन भने यो समाज बन्दैन। त्यसैका लागि भए पनि हिन्दू राष्ट्र चाहिन्छ। एकपटक हात उठाउनु, हिन्दू राष्ट्र नेपालको चाहिन्छ हिन्दू राष्ट्र। म तपाईँलाई आज यो भोटको राजनीति गर्न आएको होइन, तर एकपटक तपाईँको चुनावको बेला सोच्नु, हिन्दू राष्ट्र चाहनेलाई मतदान गर्नुहोस्, कि त होइन भनेपछि तिनलाई बनाउनुहोस् हिन्दू राष्ट्र चाहिन्छ भने। गुरुहरूलाई पनि मेरो अपिल छ, अनुरोध छ। अस्ति म नाम भनिनँ, एउटा गुरु देखेर साह्रै मलाई भित्रैबाट टिठ दया, ती गुरु हुन् कि के हुन् लाग्यो। जसले आफ्नो बाउको घाँटी काटे उनीहरूलाई प्रमुख अतिथि बनाएर एउटा गुरुले कार्यक्रम गरे भव्यताका साथ। म पनि थिएँ अतिथि, तर मलाई त्यहाँ जान मन लागेन, किनभने जसले बाउलाई मार्यो छोराले उसैलाई सम्मान गर्छ भने त्यो छोरा होइन, त्यो धृतराष्ट्र हो। यो कुरा याद गर्नु होला तपाईँले। सर्जन होइन, त्यो दुर्जन। चाहे संसारको जुनसुकै महान गुरु होस्, मैले त्यो दिनदेखि त्यो गुरुको प्रणको पाउ स्पर्श चरण गर्न छोडिदिएँ। जसले आफ्नो बाउका हत्यारालाई तपाईँको कार्यक्रमको प्रमुख अतिथि बनाउँछ भने त्यसले देशमा र समाजमा के धर्म गर्छ र अनि हामी त्यसका पछाडि लाग्ने। हामीहरू कस्तो हुन्छौँ थाहा छ? गेरुवा वस्त्र कसैले लगायो भने बित्तिकै हाम्रो गुरु हो, चाहे त्यो बच्चा होस्, चाहे त्यो वृद्ध होस्, चाहे त्यो उसको क्यारेक्टर के छ हामी त्यसमा जान्नु, किनकि गेरुवा वस्त्र लगाएपछि हामी हिन्दूहरूको गुरु हो। हामीले खुट्टै छुने हो, झुकेरै नमस्कार गर्ने हो। भोलि देशको प्रधानमन्त्री भए पनि झुकेरै नमस्कार गर्ने हो। गुरुभन्दा ठुलो अरू हुँदैन नि संस्कारमा। आज पशुपतिका पुजारीभन्दा हामी ठुलो हौँ? होइनौँ। यहाँ अगाडि मञ्चमा बस्नुभएको दुईजना गुरु हुन्छ, उहाँभन्दा ठुलो हौँ हामी? होइनौँ। किनकि हाम्रो संस्कारले के सिकाउँछ भने उहाँहरू हाम्रो परात्मा हो, उहाँको संस्कारमा हामी हुर्किने हो भनेर हामीले उहाँको खुट्टा र पाउ छुने। तर उहाँहरूले पनि व्यवहार त्यही किसिमले गर्दै जानुपर्ने हुन्छ। त्यो भावनाले दिदीबहिनीहरू, तपाईँहरूले यत्रो यो सोचका साथ एउटा लक्ष्य राख्नुभएको छ, यसलाई हामी अझै व्यापक प्रचार प्रसार गरौँ। तर दुःख लाग्दो कुरो फेरि म भर्खरै आज मलाई ग्लोबल हिरो अवार्डबाट मलाई र कुलमान घिसिङलाई सम्मान गरेको छ अमेरिकाबाट, र अहिले पत्र पत्रिकामा सबैमा आएको छ। त्यसका लागि म बाहिर जानुपर्नेछ चाँडै, एक दुई दिनभित्रै। र त्यो भएको हुनाले म अझै फेरि आउँथेँ। मलाई यहाँ मञ्चमा नबोलाए तर म तल बसेर मजाले सबैको सुनेर, किनकि म तपाईँहरूको छिमेकी हो नि त, म पनि त आयोजक हो यहाँको, होइन? त्यो भएको हुनाले त्यसरी मैले सोच्ने भनेर सोचिरहेको थिएँ। अब म फेरि भोलि मात्रै अन्तिम दिन नेपाल छु, त्यसपछि बाहिर जाँदैछु। तपाईँहरूको कार्यक्रम फलोस् फुलोस्, अझै राम्रो गर्नु, यस्तै वचनका कुराहरू, यस्तै अझ राम्रा राम्रा गुरुहरू बोलाउनु, यहाँ मान्छेहरू बोलाउनु जसले संस्कार सिकाओस्, संस्कृति सिकाओस्, जसले प्रेम सिकाओस्। संसारमा प्रेमभन्दा ठुलो केही छ र? छैन। आज करोडौँका घर बनाउनुहोस्, तर त्यो घरभित्र मुस्कान प्रेम छैन भने त्यो घर त जङ्गल हुन्छ एकैछिन। त्यो भए हुनाले सम्पत्ति ठुलो कुरा होइन, आत्मा ठुलो कुरा हो। त्यसका साथ अगाडि बढ्ने हो। हामी कहाँ बस्छौँ, के गर्छौँ, तपाईँहरूसँग आज माया गाँस्नुपर्छ भनियो, दाजुहरूले भन्नुभयो, आज म आएँ, यही हो प्रेम। तपाईँहरूसँग साक्षात्कार गर्न पाइयो नि, यसलाई अगाडि बढाउनु होला, अझै राम्रो गर्नु होला। यति राम्रो गर्नुहोस् कि अहिलेका सोसाइटी, अहिलेका बालबच्चा, अझ तपाईँहरू अलिकति ठुल्ठुलो बुढो बुढो मान्छेहरू आउनुभयो, भर्खर भर्खरका मान्छेलाई पनि ल्याउनुहोस्, किनभने उनीहरूलाई सिकाउनुहोस्। किनकि यो संस्कार सिकिएन भने मान्छे संस्कार बिना पशु नै हो, पशु हुनु छैन। त्यो भावनाले यसका साथ अगाडि बढाउँ। तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अझै सफलताको सिँढी चढ्नुहोस्, अझै राम्रो गर्नुहोस्। मेरो तर्फबाट जे गर्न सकिन्छ मेरो तर्फबाट सब चिज म गर्छु र जहाँसम्म मैले सक्छु त्यो चिज गर्छु। शुभकामना छ। एकपटक जाँदा जाँदै भन्छु, भगवान श्रीकृष्णको, हिन्दू राष्ट्र नेपालको, ल आमाहरूको आशीर्वाद लागोस् है मलाई, हजुरहरूलाई सबैलाई लास्ट धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। धन्यवाद गुरु, प्रणाम सबैलाई।
धन्यवाद। सर्वप्रथम त भएकोमा हाम्रो सङ्घीय सांसद ऊर्जाशील नेतृत्व आदरणीय श्री ज्ञानेन्द्र शाहीज्यूलाई सबैले जोरदार तालीले बधाई दिउँ। साँच्ची नै यस्तो प्रखर नेता, यस्तो जिम्मेवार नेता।
यो देश वैदिक सनातनको देश हो, हाम्रो पहिचान हो हिन्दू राष्ट्र। यो राजनीतिक मुद्दा होइन, यो हाम्रो पहिचान हो। आज देशभित्र बसेर जात जातिको पहिचान खोजिरहेका छन्, तपाईँलाई थाहा छँदैछ। कसैले म यो जातको मान्छे हुँ, मलाई यो पहिचान चाहियो भन्छ, कसैले म यो क्षेत्रको मान्छे हुँ, मलाई यो पहिचान चाहियो भन्छ। तर हाम्रा परापूर्वक कालदेखि बस्दै आएका हामी, अमेरिका भन्ने देश थिएन, त्यहाँभन्दा अगाडि हाम्रो काष्ठमण्डप बनिसकेको थियो। विश्वमा कैयौँ देशहरू थिएनन्, तर हाम्रो पशुपतिनाथ थिए। परापूर्वक कालदेखि हजारौँ वर्ष पहिलादेखि देवताहरूको वासस्थान, 33 कोटी देवताको वासस्थान, भगवान शिवको आराधना केन्द्र, माता सीताको जन्मभूमि, धामै धामले छाएको यो धामिए र वास्तवमा भन्ने भने ऋषिमुनिहरूको क्षेत्र यो नेपाल आज पनि 81% हिन्दूहरूको देश हो यो आज। तर दुःखलाग्दोको कुरा, सीमित केही व्यक्तिहरूले हुँदा खाँदाको हिन्दू राष्ट्र मासेका छन्। यो हिन्दू राष्ट्र ल्याउनुपर्छ भनेर हामी संसदमा कराएका छौँ, तर तपाईँहरूले साथ दिनुभएको छैन। हामीलाई साथ दिएको भए त यहाँबाट हिन्दू राष्ट्रकै पक्षको मान्छे जान्थे, पूजामा जान्छन्, पूजा गर्छन्।
कैयौँ श्रद्धेय गुरुहरू मैले देखेको छु जसले हिन्दू राष्ट्र मासो तिनीहरूलाई बोलाएर प्रमुख अतिथि बनाउँछन्। तर संसदमा गइसकेपछि तपाईँहरूको अरू मुद्दा सबै ठिक छन् ल, तपाईँ कुन पार्टीबाट कुन दलबाट तपाईँका आफ्ना मुद्दा छन् ल ठिक छ, तर यो हिन्दू राष्ट्र भन्ने मुद्दा हाम्रो मात्र होइन नि। यो त टिको लगाउने, जनाइ बान्ने, दिदीबहिनीलाई पूजा गर्ने, दसैँ मान्ने, तिहार मान्ने र मन्दिरमा पूजा गर्ने, चाहे त्यो जुनसुकै पार्टी हो त्यसको मुद्दा हो यो। तर हिन्दू राष्ट्रको पक्षमा अहिले नेपालको संसद छैन। जनाइ लाउने बाहुनका छोराहरू आज नेता छन् ठुल्ठुला, तर तिनैले आज यो देशको हिन्दू राष्ट्र मासेका छन्। त्यो कुरा तपाईँहरूलाई यादका साथ भन्न चाहन्छु। म कुनै व्यक्ति विशेषमा गइनँ। त्यही भएको हुनाले आज जातको पहिचान खोजेको बेला हाम्रो देश हिन्दूहरूको देश हो, हिन्दू राष्ट्र चाहिन्छ भन्छौँ हामी। यसमा हामीले के गलत गर्यौँ? तपाईँलाई कतिको थाहा छ धर्मगुरुहरू यहीँ हुनुहुन्छ। गौ मातालाई हामीले के मान्छौँ भन्नुहोस् त? हामीले माता मान्छौँ नि, आमा भनेर हामीले पूजा गर्छौँ हाम्रो संस्कारमा। त्यसका कैयौँ वैज्ञानिक कारणहरू छन्, मभन्दा बढी तपाईँहरूलाई थाहा होला। गुरुले सधैँ गुरुले तपाईँहरूलाई बताउनु होला। गोबरले घर किन लिप्छौँ, गौत किन खान्छौँ, दुध गाईको दुध अरूभन्दा किन उत्कृष्ट छ, यी सब विज्ञानले प्रमाणित गरेका कुरा हुन्। त्यो विज्ञानको कुरामा अलग जाउँ। तर जबबाट हाम्रो खस सभ्यता, जबबाट हामी आर्य खस आर्यहरूको उत्पत्ति भयो, जबबाट तपाईँहरूसँग आज माया गाँस्नुपर्छ भनियो, दाजुहरूले भन्नुभयो आज म आएँ, यही हो प्रेम। तपाईँहरूसँग साक्षात्कार गर्न पाइयो नि, यसलाई अगाडि बढाउनु होला, अझै राम्रो गर्नु होला। यति राम्रो गर्नुहोस् कि अहिलेका सोसाइटी, अहिलेका बालबच्चा, अझ अझ तपाईँहरू अलिकति ठुल्ठुलो बुढो बुढो मान्छेहरू आउनुभयो, भर्खर भर्खरका मान्छेलाई पनि ल्याउनुहोस्, किनभने उनीहरूलाई सिकाउनुहोस्। किनकि यो संस्कार सिकिएन भने मान्छे संस्कार बिना पशु नै हो, पशु हुनु छैन। त्यो भावनाले यसका साथ अगाडि बढाउँ। तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अझै सफलताको सिँढी चढ्नुहोस्, अझै राम्रो गर्नुहोस्। मेरो तर्फबाट जे गर्न सकिन्छ मेरो तर्फबाट सब चिज म गर्छु र जहाँसम्म मैले सक्छु त्यो चिज गर्छु। शुभकामना छ। एकपटक जाँदा जाँदै भन्छु, भगवान श्रीकृष्णको, हिन्दू राष्ट्र नेपालको, ल आमाहरूको आशीर्वाद लागोस् है मलाई, हजुरहरूलाई सबैलाई लास्ट धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। धन्यवाद गुरु, प्रणाम सबैलाई।
धन्यवाद। सर्वप्रथम त भएकोमा हाम्रो सङ्घीय सांसद ऊर्जाशील नेतृत्व आदरणीय श्री ज्ञानेन्द्र शाहीज्यूलाई सबैले जोरदार तालीले बधाई दिउँ। साँच्ची नै यस्तो प्रखर नेता, यस्तो जिम्मेवार नेता।